समदर्शी भनेको भेदभाव नराखिकन कर्म गर्नुहुन्छ। तर यहाँ सरसरी कथा हेर्दाखेरि त भगवान समदर्शी होइन, पक्षपाती जस्तो लाग्यो। त्यो पक्षपाती पनि एकदम महाको पक्षपाती के, सधैँ देवताको मात्रै भलो गर्नुहुन्छ, इन्द्रको मात्रै रक्षा गर्नुहुन्छ, असुरलाई त वध गरेको गरै गर्नुहुन्छ। कारण के हो? राजाले सोध्नुहुन्छ, समः प्रिय सुहृद ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्या नवधिद्विषमो यथा। गुरुदेव, मलाई भनिदिनुस् त, किन भगवानले यो पक्षपात गर्नुभएको होला? जुन कथा सुने, जति कथा सुने, त्यहाँ भगवान प्रकट हुनुहुन्छ, असुरलाई गएर मार्नुहुन्छ, वध गर्नुहुन्छ। यो कारण के हो? यसको बारेमा म सुन्न चाहन्छु। तब भगवान अब एउटा सुन्दर प्रसङ्ग हिरण्यकश्यपुको प्रसङ्ग ल्याउनुहुन्छ। जो हिरण्याक्ष अस्ति हामीले कथामा सुन्यौं, पृथ्वी मातालाई आफ्नो कब्जामा राखेको थियो, रसातलमा लगेर लुकाएको थियो र भगवानले त्यो रसातलबाट पृथ्वीको उद्धार गर्नुभयो र हिरण्याक्षको वध गर्नुभयो। त्यो हिरण्याक्षलाई भगवानले मारिदिनु भयो। जब हिरण्याक्षको वध भयो, हिरण्यकश्यपु बडा रिसायो। हिरण्यकश्यपु हिरण्याक्षको दाजु थियो, ऊ पनि उत्तिकै शक्तिशाली थियो। उनले विचार गर्यो कि भगवान हरिले मेरो भाइलाई मारेका छन्, मेरो भाइको केही गल्ती थिएन, तर पनि गल्ती नहुँदा नहुँदै पनि ती हरि भगवानले मारेका छन्। अब मैले एउटा संकल्प लिन्छु। संकल्प कस्तो त भन्दा, रुधिर प्रियम तर्पयिष्ये भ्रातरं मे गतव्यथः। मेरो भाइ जो थिए रगतका अति प्रिय थिए, रगत साह्रै मन पर्थ्यो मेरो भाइलाई। त्यही भएको हुनाले मैले संकल्प लिन्छु, जबसम्म त्यो हरिलाई, त्यो विष्णुलाई मारेर त्यो हरिबाट निस्किएको रगतले मेरो भाइको निमित्त तर्पण दिन्न, तबसम्म म खुसी भएर बस्दिनँ। त्यसका लागि मैले प्रयत्न गर्छु। संकल्प गर्यो र त्यहाँबाट आफू शक्तिशाली बन्नको निमित्त प्रण गर्यो। यता परिवारमा विरह भएको थियो, छोराको मृत्युले गर्दा आमा, पतिको मृत्युले गर्दाखेरि पत्नी, सबै विरह गर्न थाले। हाम्रो पति जानुभयो, पतिको मृत्यु भयो, सबै रोइरहेका छन्, कराइरहेका छन्। अनायासै हाम्रो पतिको मृत्यु भयो भनेर पत्नी पनि बिलौना गरिरहेकी छन्, आमा पनि बिलौना गर्नुहुन्छ। त्यति बेला गएर त्यो हिरण्यकश्यपुले सम्झाउँछ के परिवारलाई गएर सम्झाउँदै भन्छ, अरे हजुरहरू किन रुनु भएको छ? रुनु आवश्यक छैन। हजुरहरू जसको लागि यो आँसु बहाउँदै हुनुहुन्छ, हिजो पनि त थियो यो, आज पनि छ। जसको मृत्यु भयो भनेर हजुरहरू रोइरहनु भएको छ, यो शरीर त हिजो पनि थियो, आज पनि छ। यदि शरीरसँग प्रेम हो भने शरीर त अहिले पनि छ, किन रुनु पर्यो? अब होइन, शरीरसँग प्रेम होइन, त्यो शरीरभित्र भएको आत्मासँग प्रेम हो भन्नुहुन्छ भने त्यो आत्मा न हिजो देखिन्थ्यो न आज देखिएको छ, होइन र? त्यो आत्मा त हिजो पनि देखिन्थेन, आज पनि देखिएको छैन। फेरि भन्नुहोला त्यो आत्मा थियो र बोलेको थियो, शरीरमा आत्मा थियो, बोल्ने चल्ने गरेको थियो। त्यसो भन्ने हो भने शरीरमा आत्मा भएको बेलामा पनि जब मान्छे निदाएको हुन्छ, सुतेको हुन्छ, त्यति बेला पनि ऊ बोल्दैन। भनेपछि जुन कुरा देखिएको छ त्यो सत्य होइन, जसलाई हामीले प्रेम गरिरहेका छौँ त्यो यथार्थ होइन। त्यही भएको हुनाले आज उसको दिन यति थियो, ऊ गयो। अब हामीले उसका लागि रोएर बस्ने होइन, फलानुको मृत्यु भयो भनेर रोएर बस्ने होइन, उसका अधुरा कामहरू पुरा गरिदिने हो। उसले जुन सङ्कल्प लिएको थियो, के गर्न खोजेको थियो, त्यो कामलाई पुरा गरिदिने हो। त्यति गरियो भने उसको आत्मा पनि शान्ति हुन्छ, उसको आत्मालाई पनि शान्ति मिल्छ। हिरण्यकश्यपुले सबै परिवारलाई सम्झाउँछ र परिवारलाई सम्झाएर तपस्याको लागि जान्छ। तपस्याको लागि जान्छ।
मन्दराचल नाम गरिएको पर्वतमा गएर तपस्या गर्न बस्छ। तपस्या गर्न त गयो, त्यो जंगलको घनघोर जंगलको बीचमा गएर तपस्या गर्छु भनेर बस्यो। तर उसलाई तपस्या गर्ने जुन वातावरण मिल्नुपर्ने हो त्यो तपस्याको वातावरणै मिलेन। ऊ तपस्याको लागि भनेर गएर बसेको, ती जंगलमा उड्ने चराचुरुङ्गीहरू थिए, ती चराचुरुङ्गीहरूको जो चिरबिर चिरबिरको आवाज आउँछ नि, ती आवाजमा चराचुरुङ्गीको आवाज मात्रै होइन, जसलाई मार्छु भनेर तपस्या गर्न गएको थियो उनै हरिको नाम जपिदिन्छन्। ती चराचुरुङ्गीले पनि उनै हरिको नाम जपिदिन्छन्। हरे राम हरे राम भन्छन्, कृष्ण कृष्ण भन्छन्, ओम नमो भगवते वासुदेवाय भन्छन्, हरि हरि भन्छन्। एकछिन ध्यान लगाउन खोज्छ, कानमा त्यही आउँछ, हरि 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 हरि। बडा प्रयत्न गर्यो तपस्या गर्ने, कुनै पनि हालतमा मन लागेन। आजित भयो, आजित भएर पुनः घरमा फर्किएर आयो, पत्नीलाई सबै वृत्तान्त सुनायो। तर संयोग कस्तो रहेछ, असुरकी पत्नी भए पनि रानी कयाधु भगवानकी भक्त रहेछन्, भगवानकी परम भक्त रहेछन्। आज सबै वृत्तान्त सुनाइसकेपछि ती रानीलाई पनि लाग्यो बडा आनन्द आयो के, शत्रु नै भए पनि आज यो हिरण्यकश्यपको मुखबाट मैले 108 पटक हरिको नाम जपाउँछु। आज हँस्यौली ठट्यौली गर्दै गर्दै माता कयाधुले सोध्नुहुन्छ, पतिदेव जङ्गलमा त्यो चराले के भन्यो रे? जङ्गलमा त्यो चराले के भन्यो रे? हिरण्यकश्यप भन्छ हरि हरि भन्यो। अनि फेरि एकछिन पछाडि कुरा गर्दै गर्दै जानुहुन्छ, अनि स्वामी कसरी भन्यो रे? अनि फेरि भन्नुहुन्छ हरि हरि भन्यो के? अनि फेरि एकछिन पछाडि भन्नुहुन्छ अचम्मै रहेछ है, चराले पनि हरिहरि भन्दो रहेछ है, कसरी भन्यो रे? अनि फेरि एकछिन पछाडि भन्नुहुन्छ यसरी हरिहरि भन्यो। फेरि एकछिन गफ गर्नुहुन्छ, फेरि अचम्मै लाग्यो मलाई त खोइ पत्यारै लागेको छैन, कसरी भन्यो रे? बार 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 अनेकौँ बहानामा त्यो असुर हिरण्यकश्यपुलाई 108 पटक हरि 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 जपाउनु भयो। संयोग त्यही दिन कान्छो पुत्र जो प्रह्लाद हुनुहुन्थ्यो गर्भमा आउनुभयो। फेरि भोलिपल्ट बिहान भयो, त्यो हिरण्यकश्यपु तपस्याको लागि गए। उता हिरण्यकश्यपु तपस्याका लागि गए, धेरै समय तपस्या गरे, वर्षौं वर्ष कठोर तपस्या गरे। एउटा खुट्टामा मात्रै उभिएर हजारौं वर्ष तपस्या गरे, कठोर तपस्या गरे। जाडो महिनामा हिमालयमा गएर तपस्या गर्छन्, गर्मी महिनामा वरिपरि अग्नि बालेर तपस्या गर्छन्। यस्तो कठोर तपस्या गरेको देखेर ब्रह्माजी अति प्रसन्न हुनुभयो। कुनै भक्तले मेरो तपस्या गरेको छ, आशीर्वाद दिनुपर्छ। बोल भक्तवत्सल भगवानको। ब्रह्माजी आफ्नो धामबाट आउनुहुन्छ, आएर त्यो हिरण्यकश्यपुलाई भन्नुहुन्छ, बाबु उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यपः। हे हिरण्यकश्यपु, हे कश्यपका पुत्र, तिम्रो तपस्याबाट म अत्यन्त प्रसन्न भएको छु। बाबु उठ, तिम्रो जुन कामना छ, जुन मनोकामना छ, जुन भावना छ माग। आज भगवानको तपस्या गर्दा यति लीन भएको थियो, सबै शरीरहरू त्यो कमिलाले धमिराले खाएर कुरूप भइसकेको थियो। भगवानको पर्श हुने बित्तिकै सम्पूर्ण शरीर सुरूप भयो। भगवानसँग उसले प्रार्थना गर्दै भन्छ, प्रभु यदि हजुर मेरो तपस्याबाट साँच्ची नै प्रसन्न हुनुभएको छ भने मलाई अजर अमरको वरदान दिनुहोस्। के माग्छ? मलाई अजर अमर बनाइदिनुहोस्, म कहिले मर्न नपरोस्। ब्रह्माजी भन्नुहुन्छ, बाबु जुन कुरा मसँग छैन, आफूसँग नभएको वस्तु कसैले माग्यो भनेर दिन सकिँदैन। सकिन्छ र? त्यति मात्रै दिन सकिन्छ हामीले जुन हामीसँग छ। अब आफूसँगै नभएको वस्तु कहाँबाट ल्याएर दिने? बाबु अजर अमर त स्वयं म पनि छैन। यो चराचर जगतमा यदि कोही अजर अमर छ भने त्यो हरि मात्रै हो, सत्यस्वरूप भगवान मात्रै हो। म पनि एक दिन यो सृष्टिलाई चलाउँदै जाने क्रममा एक दिन मेरो पनि अन्त्य हुन्छ, मेरो पनि आयु छ। ब्रह्माजीको आयु कति हो?
ब्रह्माजीको आयु 100 वर्ष हो है। त्यो परिणाम गन्ने तरिका फरक होला, हाम्रो 100 वर्ष र ब्रह्माजीको 100 वर्ष फरक छ, तर आयु कति हो ब्रह्माजीको पनि? 100 वर्ष हो। त्यही भएको हुनाले बाबु यो अजर अमर त मैले दिन मिल्दैन। हिरण्यकश्यपुले सोच्यो अब के वरदान माग्ने होला, मलाई त अजर अमर हुनुहुन्छ, हुनुपर्ने छ। अब ब्रह्माजीलाई झुक्क्याएरै भए पनि अजर अमर हुने वरदान माग्दछु। उसले ब्रह्माजीसँग भन्छ, प्रभु त्यसो भए मलाई अजर अमरको वरदान दिन सक्नुहुन्न भने मैले मागेका सबै वरदानहरू दिनुहोस्। सुन्दर तरिकाबाट त्यो हिरण्यकश्यपुले वरदान माग्छ, प्रभु यदि दास्यस्य भीमतान वरान मे वरदोत्तमः भूतेभ्यस्त्वद्विसृष्टेभ्यो मृत्युर्मा भुन्ममः प्रभो। प्रभु मलाई वरदान के दिनुहोस्, म भित्र नमरौँ, म बाहिर पनि नमरौँ, म काँचोले नमरौँ, म सुकेकोले पनि नमरौँ, म हात हतियार कुनैबाट पनि मेरो मृत्यु नहोस्, हैन? हजुरको यो 12 महिनामा मेरो मृत्यु नहोस्, हजुरका कुनै पनि सृष्टिबाट मेरो मृत्यु नहोस्, अनेकौं अनेकौं जलमा मृत्यु नहोस्, थलमा मृत्यु नहोस्, आकाशमा मृत्यु नहोस्, पातालमा मृत्यु नहोस्। त्यो आवश्यकता पर्ने जे जति वरदान थियो सबै सम्झी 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 अझै के भन्छ, मनुष्यबाट पनि मृत्यु नहोस्, पशु पक्षीबाट पनि मृत्यु नहोस्, देवताबाट पनि नहोस्, असुरबाट पनि नहोस्, सबै तरिकाबाट उसले वरदान माग्यो। ब्रह्माजीले पनि भन्नुभयो, बाबु ठिकै छ, तिम्रो वरदान तिम्रो चाहना त्यही हो भने तथास्तु, केही नसोचिकन वरदान दिनुभयो। ब्रह्माजी त्यहाँबाट जानुभयो। अब हिरण्यकश्यपुलाई लाग्यो मैले ब्रह्माजीलाई झुक्क्याएँ, पहिला के भनेको थिएँ, अजर अमर बनाइदिनुहोस्, मानेनन्। अब अहिले मैले घुमाई फिराई घुमाई फिराई के गरेँ, अजर अमरकै त वरदान मागेँ नि। यो मूर्खहरूलाई के हुन्छ अरे भने आफूले गरेको कामप्रति बडा अभिमान हुन्छ अरे के, जसको छोटो बुद्धि हुन्छ नि हजुर, जसलाई मूर्ख भनिन्छ, घमण्डी भनिन्छ, उनीहरूलाई के हुन्छ अरे आफूले गरेको काम त बडा राम्रो हो जस्तो लाग्छ अरे। अरे ब्रह्माजीलाई थाहा थिएन होला र, त्यो हिरण्यकश्यपुले कसरी वरदान माग्दैछ भन्ने कुरा के ब्रह्माजीलाई थाहा थिएन र? थाहा थियो नि त। तर ब्रह्माजीलाई अर्को कुरा पनि थाहा थियो कि यो हिरण्यकश्यपुले जुन कुनै वरदान मागे पनि यसको वरदानको विफल गराउनेवाला मेरो नारायण भगवान हुनुहुन्छ, मेरो हरि भगवान हुनुहुन्छ। जसको साथमा हरि छ उसलाई के को डर, हैन? मलाई के को डर भने जस्तै के को डर हुनेवाला छ र, भगवानले पार लगाइहाल्नुहुन्छ। विचारै नगरिकन आशीर्वाद दिनुभयो। यता हिरण्यकश्यपु बडा प्रसन्न भयो, आज मैले वरदान प्राप्त गरेँ, अब म शक्तिशाली भएँ। सारा नगरमा डङ्का फिजायो, आज म शक्तिशाली भएर आएको छु। आजबाट यो चराचर जगतमा भगवान भनेको नि म नै हुँ। आजबाट पूजा आजा यज्ञ पूजा केही हुनेवाला छैन। यदि पूजा गरिन्छ भने मेरो लागि, यज्ञ गरिन्छ भने मेरो लागि। आजबाट स्वर्ग पनि मेरो, मर्त्य पनि मेरो, पाताल पनि मेरो, त्रिलोक 14 भुवनको अब म अधिपति बन्छु भन्ने विचार गरेर सिधै गएर स्वर्गमा हमला गर्यो। स्वर्गमा आक्रमण गर्यो। त्यो तपस्याको बलले यति बलशाली भएको थियो कि इन्द्रजीले केही गर्न सक्नु भएन। त्यहाँबाट इन्द्रजी भागेर जानुभयो। इन्द्रजी पनि परास्त हुनुभयो। बडा दुष्टताको साथमा अब स्वर्गको राजा भएर बस्यो। त्यो हिरण्यकश्यपुको 4 भाइ पुत्रहरू थिए। तस्य दैत्यपते पुत्रा चत्वारः परमाद्भुतः प्रह्लादो भुन्महास्तेषां गुणैर्महदुपासकः। बोल भक्तवत्सल भगवानको। ती 4 भाइ पुत्र मध्ये प्रह्लाद जो थिए यी कान्छा पुत्र थिए। त्यो हिरण्यकश्यपुलाई आफू तपस्यामा जाँदाखेरि देखेको थिएन। तपस्याबाट फर्केर आउँदाखेरि हजुरको कुनै बालक भएको छ रे भनेर पत्नी आदि अरूले बताइदिए। जब आफ्नो पुत्रलाई देख्यो, बडा आफू जस्तै थियो कि हिरण्यकश्यपु जस्तै सबै अनुहार चालढाल उस्तै थियो। उसले विचार गर्यो यो पुत्र मेरो उत्तराधिकारी हुनेछ। मनमनै विचार गर्यो अब यो बालकलाई मैले पढ्न पठाउनुपर्छ, गुरुकुलमा लगेर राम्रो विद्या पढाउनुपर्छ। हिरण्यकश्यपको महलमा जो गुरुकुल थियो, गुरुकुलमा दुईजना गुरुहरू हुनुहुन्थ्यो जो शुक्राचार्यका पुत्र सण्ड र अमर्कहरू हुनुहुन्थ्यो। सण्ड अमर्कलाई बोलाउनु भयो र त्यो आफ्नो पुत्रलाई पढ्नको लागि, पढाउनको लागि भनेर त्यहाँबाट पठाउनुहुन्छ। ती सण्ड र अमर्कले पनि ती दुई पुत्रलाई लगेर राम्रो तरिकाले उचित शिक्षा दीक्षा दिँदै पढाउन थाल्नुभयो। सुन्दर तरिकाबाट पढाउनुहुन्थ्यो, तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो। गुरुले पढाउने बित्तिकै टिपिहाल्नुहुन्थ्यो, एकैछिनमा पाठ बुझाइहाल्ने। गुरुले पढाउने बित्तिकै पाठ बुझाइहाल्नुहुन्थ्यो। धेरै समय भयो पुत्र पढ्न गएको। एक दिन हिरण्यकश्यपुलाई पुत्रले के पढ्यो होला, कति पढ्यो होला, कस्तो पढ्यो होला लागेछ। घरमा बोलायो, प्रह्लाद आउनुभयो। प्रह्लाद आउने बित्तिकै हिरण्यकश्यपुले सोध्छ, बाबु धेरै समय भयो तिमी पढ्न गएको, के के पढ्यौ सुनौ त बाबु मलाई, तिमीले कस्तो कस्तो विद्या हासिल गर्यौ बाबु, त्यो विद्या मलाई सुनाऊ। तब प्रह्लादजी भन्नुहुन्छ, तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विघ्न धियाम सद्ग्रहा हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। पिताजी, हजुरले भन्नुभयो बाबु तिमीले अहिलेसम्म जानेको विद्यामध्ये तिमीलाई सबैभन्दा मन परेको के हो भनेर सोध्नु भएको छ। पिताजी, मैले अहिलेसम्म जानेको विद्यामध्ये मलाई सबैभन्दा मन परेको के हो त भन्दा तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विघ्न धियाम सद्ग्रहात्। के हो त भन्दाखेरि मैले त यस्तो विद्या हासिल गरेँ कि यो संसारमा यदि कसैलाई सम्मान गर्नु छ, कसैलाई मान गर्नु छ, केही कुरा प्राप्त गर्नु छ भने साधु सन्तहरूको सङ्गत गर्नुपर्दछ र भगवानमा लीन हुनुपर्छ, भगवत मार्गलाई अवलम्बन गर्नुपर्दछ। र जब बुढेसकाल लाग्छ नि, त्यो बुढेसकाल लागिसकेपछि पिताजी घरमा बस्ने होइन, हित्वात्मपातम गृहमन्धकूपम, यो घर भनेको त अन्धकूप हो हजुर, यसरी हामीलाई अँध्यारोमा थुनिदिन्छ नि। घर परिवारमा यदि हामी बसियो भने त्यो अँध्यारो कुवामा खसेको व्यक्तिलाई त्यहाँको प्रकाश थाहा हुन्छ र हुँदैन। त्यस्तै गरेर यो अँध्यारो खाडल हो, यो खाडलबाट हामी निस्किएर भगवानलाई भेट्न जानुपर्छ। वनम गतो यद हरिमाश्रयेत, कहाँ जाने? भगवान हरिको आश्रयमा जानुपर्छ, भगवान हरिको नै बन्नु पर्दछ। जङ्गल जाने, हरि कीर्तन गाउने। कसरी गाउने? भगवानको कीर्तन कसरी गाउने? आउनुहोस् एउटा सुन्दर भजनको माध्यमबाट भगवान हरिको पुकार गरौँ प्रह्लादजीको भावमा। प्रह्लादजीले यसरी भगवानको पुकार गर्नुपर्छ भनेर आफ्नो पिताजीलाई बताउनु भएको छ। हामी पनि अहिले त्यही प्रह्लाद बनेर, भगवानको भक्त बनेर भगवानको पुकार गरौँ। बोल हरिहर भगवानको
जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सबैजना उठेर नाचौँ है भगवानको भजनमा, प्रह्लादजीको भावमा।
नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठसँग रामचन्द्रले यही मन्त्र लिए, वशिष्ठसँग शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
बोल वासुदेव भगवान को, लक्ष्मी नारायण भगवान को प्रहलादजीले आज पिताजीलाई भन्नुहुन्छ, पिताजी यदि जीवनको कल्याण चाहनुहुन्छ भने जंगलमा जाने, हरिको कीर्तन गर्ने।
जय।
हिरण्यकशिपुलाई बडा रिस उठ्यो। जुन शत्रुको नाश गर्नको निमित्त मैले वर्षौं वर्ष तपस्या गरेँ, जुन शत्रुको विनाश गर्नको निमित्त मेरो तपस्या भयो र आज त्यही शत्रुको वध गर्नुपर्छ भनेर मेरो पुत्रलाई मैले पढ्नको लागि पठाएको थिएँ, तर त्यही शत्रुको नाम जप्दै आएको छ। आज त्यही शत्रुको नाम जप्दै आएको छ। कता कता हिरण्यकशिपुलाई लाग्यो कि विद्यालयमा मेरो शत्रुको पक्षधर कोही हुन सक्छ। त्यो विद्यालयमा जुन गुरुकुल मैले निर्माण गरेको छु, हो न हो त्यो विद्यालयमा कोही न कोही मेरो शत्रुको पक्ष लिनेवाला छ, जसले मेरो पुत्रलाई म विरुद्ध भड्काइरहेको छ। त्यो मैले पत्ता लगाउनु पर्छ। बडा रिसायो, पुत्रलाई गाली गर्छ, अरे बाबु तेरो यो उल्टो बुद्धि कहाँबाट आयो? यो कुबुद्धि तैँले कहाँबाट प्राप्त गरिस्? हो न हो तँलाई कसैले सिकाएको हो, भन बाबु, तँलाई कसले सिकायो? तँलाई थाहा छैन त्यो हरि भनेको हाम्रो शत्रु हो, आज त्यही शत्रुको नाम जप्दैछस्। तब प्रहलादजी भन्नुहुन्छ, पिताजी यो मलाई कसैले सिकाएको होइन, हजुर पनि यो मोहबाट मुक्त हुनुहोस् कि म नै भगवान हुँ, म नै श्रेष्ठ हुँ, मैले मर्नु पर्दैन। जो हजुरलाई घमण्ड छ पिताजी, यो घमण्ड क्षणिक हो, यो घमण्ड स्थिर रहँदैन। एक दिन सबैले मर्नु छ, एक दिन सबैले जानु छ, हैन? त्यही भएको हुनाले पिताजी हजुरको कर्म सुधार्नुहोस्। यदि हजुरको कर्म सुध्रिएन भने हजुरको पनि काकाको जस्तै गति हुन्छ। भगवानसँग द्रोह होइन, भगवानसँग मित्रता कायम गर्नुहोस्। यदि भगवान मित्र हुनुभयो भने मात्रै हजुरको रक्षा हुन्छ। हजुर यो कुबुद्धिमा नपर्नुहोस् पिताजी। सुन्दर तरिकाबाट सम्झाउनुहुन्छ। अझै रिस उठ्छ, अझै रिस उठ्छ हिरण्याक्षलाई। गएर गुरुकुलमा गएर गुरुहरूलाई बोलाएर लिएर आउनुहुन्छ र भन्नुहुन्छ, अरे गुरुवर्ग, यो मेरो पुत्रले जुन विषय सिकेर आएको छ, जुन विद्या सिकेर आएको छ, यो कदाचित राम्रो होइन। अब आइन्दा यस्तो गल्ती नहोस् कि हजुरले पढाएको विद्यार्थीले जुन शिक्षा ग्रहण गर्नुपर्ने हो त्यो शिक्षाबाट विपरीत शिक्षा ग्रहण गरिरहेको छ। भक्तवत्सल भगवानको, भागवत भगवानको। गुरुहरूलाई बोलाउनुहुन्छ र फेरि पुनः त्यो आफ्नो पुत्रलाई पढ्नको लागि पठाइदिनुहुन्छ। गुरुहरू पनि आज अति रिसाउनुहुन्छ के, हे प्रह्लाद, आज तेरो कारणले गर्दा राजाले हामीलाई झन्नै दण्डित गर्नु भएन। भन्, तँलाई यो विद्या कसले सिकाइरहेको छ? हामीले त तँलाई जुन आसुरी विद्या पढाएका थियौँ त्यो त तैँले भनिनस्। यो भगवानको भक्ति तँलाई कहाँबाट आयो? तँलाई यो भित्रभित्रबाट आएर कसले सिकाउँछ? होइन भने हामीले तँलाई दण्डित गर्नुपर्छ। अरे बालक प्रह्लाद, दैत्येय चन्दन वने जातोयम कण्टकद्रुमः। त त हे प्रह्लाद कस्तो भइस् भन्दा दैत्यरूपी चन्दनको वनमा ऐजेरुको काँडा समान भएर निस्किएको छस्। पुरा सुन्दर चन्दनै चन्दनको त्यो मनमोहक वनमा एउटा काँडावाला वृक्ष भयो भने के हुन्छ? शोभा हुन्छ? त्यो वृक्षको कदाचित शोभा हुन सक्दैन। त पनि त्यस्तै भएको छस्। त्यही भएर आजबाट तैँले पढ्ने विद्या के हो त भन्दा विशेष गरेर हामी मनुष्यले चतुर्वर्ग फल प्राप्तिको लागि कर्म गर्नुपर्छ। चतुर्वर्ग भनेको धर्म, अर्थ, काम र मोक्ष। हाम्रो प्राप्ति गर्नुपर्ने विषय चारवटा हुन्छन् के, हजुरहरूले पनि बुझ्न पर्ने विषय हो। हामी जब मनुष्य बनेर आउँछौँ, मनुष्य बनेर आइसकेपछि हामीले चारवटा पुरुषार्थ सिद्ध गर्नुपर्छ। यदि हामीले चार पुरुषार्थ सिद्ध गर्न सकेनौँ भने यो मनुष्य हुनुको कुनै पनि अर्थ छैन। त्यो के? धर्म, अर्थ, काम र मोक्ष। भनेको धर्म भनेको मनुष्य बनेर आएका छौँ भने मनुष्यले गर्नुपर्ने सबै कर्महरूलाई धर्म भनिन्छ। समुचित तरिकाबाट गरिएको कर्म नै धर्म हो। अर्थ भनेको अर्थ प्राप्ति गर्नु, काम भनेको आफ्नो इच्छा चाहनाहरू पुरा गर्नु, र अन्तिममा मोक्ष भनेको ती सबै कुरा हुँदै गर्दाखेरि भगवत प्राप्तिको निमित्त गरिने कर्म, मोक्षको निमित्त गरिने कर्म, ती कर्महरू पनि हामीले गर्दै जानुपर्छ। तर असुरहरूको लागि चतुर्वर्ग फल प्राप्ति हुँदैन थियो, चार पुरुषार्थ हुँदैन थियो, केवल तीन पुरुषार्थ मात्रै पढाइन्थ्यो के। त्रिवर्गस्योपपादनम, तीनवटा वर्ग मात्रै प्राप्तिको लागि पढाइन्थ्यो। त्यो के हो त भन्दा धर्म, अर्थ र कामना, यति तीनवटा कुरा मात्रै हुन्थ्यो कि मोक्ष चाहिन्थेन। ती असुरहरूलाई मोक्षको बारेमा मतलबै हुन्थेन। किन? मोक्ष भनेको भगवान हरिद्वारा मिल्ने हो, उनीहरूलाई हरि नै मन पर्थेन, भगवानको भक्ति नै गर्थेनन्, त्यही भएर मोक्षको त कुरै रहेन। बोल भक्तवत्सल भगवानको। यसरी नै त्रिवर्ग फल प्राप्तिको निमित्त भनेर पढाउनुहुन्छ। सुन्दर तरिकाबाट पढाउँदै जानुभयो, पढाउँदै जानुभयो, धेरै समय भयो। अब फेरि हिरण्यकश्यपुलाई याद आयो, अब त पुत्रले पढ्यो होला, अब त पक्कै पनि पढ्यो। किन? अहिलेसम्म त उल्टो पाल्टो पढेको थियो, राम्रोसँग निगरानी नभएर। अब त राम्रो गुरुको निगरानीमा बसेको छ, राम्रोसँग पक्कै पढ्यो होला। फेरि बाबुलाई लिन पठायो आफ्ना सैनिकहरूलाई। ती प्रह्लादजी आउनुभयो, पिताजीको काखमा आएर बस्नुभयो। बडा माया गर्थे, बाबु आऊ काखैमा बस भन्नुभयो, लगेर काखमा राख्नुभयो। फेरि सोध्नुहुन्छ, बाबु अहिले तिमीले के पढ्यौ? पुत्रले हाँस्दै भन्छ, पिताजी अहिले त मैले 9वटा विद्यालाई प्राप्त गरेँ, एउटा दुईटा होइन, नौ नौवटा विद्या मैले एकै पटक प्राप्त गरेको छु। अहिलेको भाषामा भन्ने हो भने 9 कक्षा पास गरिसकेँ। एक कक्षा दुई कक्षा मात्रै होइन पिताजी, म त 9 कक्षा पास भइसकेँ। बडा खुसी लाग्यो, मेरो छोराले गर्ने भयो बाबु, के के बुझ्यौ, के के पढ्यौ सुनाऊ। बडा खुसी भएर काखमा राखेर सुनाऊ भनेको थियो। प्रह्लादले सुनाउनुहुन्छ, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनम्। के भन्छ? के के पढे भन्छ? पिताजी मैले भगवानलाई कसरी प्राप्त गर्नुपर्छ त्यो 9वटा विधि जाने। भगवत प्राप्तिका 9वटा सिँढीहरू के, 9वटा खुड्किला छन्। भगवानलाई यदि प्राप्त गर्ने हो भने आमा 9वटा सिँढी चढ्नुपर्छ के, अनि मात्रै भगवान भेटिनुहुन्छ। त्यो भगवान भेटिने 9वटा सिँढीहरू के के हुन् त भन्दा बताउनु भएको छ। श्रवणम, सबैभन्दा पहिलो खुड्किलो भनेको के हो? भगवानका गुणानुवादहरू सुन्ने। कानले के गर्नु? कानले सुन्नु हरिकथा, होइन त? सबैभन्दा पहिलो के हो? यो कानले भगवानका गुणानुवादहरू सुन्नुपर्छ। नराम्रा कुराहरू कतै सुनियो भने कान थुन्ने हिँडिहाल्ने हो। जहाँ हरिको चर्चा भएको छ त्यहाँ कान खोलेर बस्नुहोला, जहाँ हरिको निन्दा भएको छ, समाजको निन्दा भएको छ, त्यहाँ कान खोलेर नबस्नु होला कि। त्यसो गरियो भने भगवत मार्ग प्राप्त हुँदैन। पहिलो सिँढी के हो? श्रवणम, भगवानका गुणानुवादहरू सुन्ने। त्यसपछि के हो? कीर्तनम, सुनेर मात्रै पुग्दैन, गाउन पनि पर्छ। हरिहरि भनेको सुनेर मात्रै हुँदैन, हरिहरि भन्नु पनि पर्छ। हरिहरि हरिहरि भन्दै हिँड्नुपर्छ।
श्रवण गरिसकेपछि के गर्ने? भगवानको कीर्तन गर्ने। त्यसपछि एकान्तमा बसेर स्मरण गर्ने, सम्झिने के त्यो भगवानको स्वरूप सम्झिने, भगवानको तस्बिर सम्झिने, भगवानको जुन कथामा व्याख्या भएको छ त्यसलाई आफ्नो हृदयमा लगेर धारण गर्ने, भगवानको दिव्य छविलाई धारण गर्नुपर्दछ। त्यसपछि पादसेवनम भनेको भगवानको पाउको सेवा गर्ने, भगवानको पाद सेवा, चरणको सेवा गर्ने। त्यसपछि अर्चनम भनेको भगवानको पूजा गर्ने, भगवानको सविधि तरिकाबाट पाद्य अर्घ आचमनीय सबै वस्तुबाट भगवानको एउटा मूर्ति अथवा शालिग्राम जे राखिन्छ, भगवानको त्यो विग्रह जहाँ हाम्रो मन टिकोस्। हामी भगवानको मूर्ति पूजा गर्छौँ नि, कारण के हो? त्यो भगवानको मूर्ति पूजा गर्नुको एउटै अर्थ हो, हाम्रो सबै मन बाहिर होइन त्यहीँ एकत्रित होस् भनेर हो के। कुनै पनि हामीले कर्म गर्छौँ भने त्यो मन त्यहीँ लाग्छ के, होइन त? कुनै कुराको हजुरलाई बोझ परेको छ भने त्यो मन अन्त जाँदैन कि, त्यही बोझमा पर्छ के। बडा मिठो प्रसङ्ग छ। एकपटक नारदजीले भगवानलाई भन्नुभएछ, प्रभु यो संसारमा सबैभन्दा ठुलो भक्त को हो हजुरको? नारदजीले सोध्नुभएछ, यो संसारमा सबैभन्दा ठुलो भक्त हजुरलाई को लाग्छ जसले हजुरलाई हर समय सम्झिरहन्छ? नारदजीलाई लागेको थियो भगवानले मलाई भन्नुहुन्छ, किन नारदजी हर समय नारायण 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 भन्दै हिँड्नुहुन्थ्यो। नारदजीलाई लागेको थियो तिमी हौ नारद भन्नुहुन्छ, तर भगवानले भन्नु भएन। भगवानले भन्नुभयो यो संसारमा अहिले सबैभन्दा ठुलो भक्त यदि कोही छ भने त्यो किसान हो। कुनै एउटा गाउँको किसान थियो, त्यो किसानलाई देखाइदिनु भयो। नारदजी भन्नुहुन्छ, अरे प्रभु यो किसानले त बिहान उठेर राम्रोसँग मुख पनि धुँदैन, जसको घरमा हजुरको मन्दिरै छैन, मूर्ति छैन, पूजा गर्दैन, शङ्ख बजाउँदैन, घण्ट बजाउँदैन, त्यो एउटा किसान जो बिहानदेखि खेतमा गएर काम गर्छ, त्यो भक्त कसरी मभन्दा ठुलो हुन सक्छ? यो त मलाई विश्वास लागेन। भगवान भन्नुहुन्छ त्यो भक्तले मलाई सच्चा तरिकाबाट पुकार गर्छ, मलाई सम्झिरहन्छ। त्यही भएर नारदजी भन्नुहुन्छ सम्झिने कुरा गर्ने हो भने त प्रभु मैले धेरै सम्झिन्छु नि। भगवानले भन्नुभएछ ठिकै छ, तिमीले सम्झिने रहेछौ कि त्यो किसानले सम्झिने रहेछ, एउटा परीक्षा गरौँ न त। तिमीलाई म एउटा यो पात्र दिन्छु, एउटा गाग्री दिनुभएछ, घैँटो अथवा गाग्री। त्यो गाग्रीभरि तेल भरिदिनु भएछ, भरि बनाएर के चुली बनाएर तेल भरिदिनु भएछ र नारदजीको शिरमा राखिदिनु भएछ। ल नारद, तिमीलाई मैले यो तेलले भरिएको पात्र दिएको छु, यो गाग्री दिएको छु, यो गाग्रीलाई तिमीले शिरमा राखेर यो मेरो वैकुण्ठ परिक्रमा गर। एकपटक वैकुण्ठ परिक्रमा गरेर आऊ, यदि एक थोपा मात्रै पनि चुइयो भने तिमी भन्दा ठुलो भक्त त्यो किसान रहेछ भन्ने बनाइदिन्छु म। यदि तिमीले एक थोपा पनि नचुहाइकन मसँग आयो भने सबैभन्दा ठुलो भक्त तिमी हुनेछ। नारदजीलाई लाग्यो यति सानो कुरा, मैले त पुरा गरिहाल्छु। भगवानले भनेको अनुसार नारदजीले त्यो तेलको घैँटोलाई शिरमा राख्नुभयो, त्यो वैकुण्ठको परिक्रमा गर्नुभयो। बडा ध्यानले हिँड्नुभयो कि कता चुइन्छ कि, एक थोपा चुइयो भने त भक्तबाट झरिन्छ। बडा ध्यान दिएर एक थोपा नचुवाइकन बडा समय लगाएर, त्यो पञ्चमीमा दिदीबहिनीहरू घुम्नुहुन्छ नि, त्योभन्दा पनि बिस्तारी हिँडेर पुरा त्यो वैकुण्ठको चक्कर लगाएर आइपुग्नुभयो। भगवानलाई आएर भन्नुहुन्छ, प्रभु म आएँ। भगवानले भन्नुभयो, कतै पोखिन त पोखेन, कतै एक थोपा त पोखेन हो। नारदजीले गर्वको साथमा भन्नुहुन्छ, प्रभु मैले एक थोपा नपोखिकन हजुरसँग आएको छ, अब त मान्नुहुन्छ नि प्रभु कि सबैभन्दा ठुलो भक्त म हुँ भनेर। भगवान हाँस्दै भन्नुहुन्छ, नारद एउटा प्रश्न गरौँ। भगवान हाँस्दै भन्नुहुन्छ, नारद एउटा प्रश्न गरौँ, तिमी त मेरो परम भक्त हौ, हर समय मेरो नाम जपिरहन्छौ, हो कि होइन? हो। यदि तिमीले मेरो हर समय नाम जपिरहन्छौ भने जुन मैले तेलको घैँटो तिम्रो शिरमा राखिदिएँ, अहिले तिमी यति समयमा आइपुग्यौ, 4 घन्टा 5 घन्टा अथवा एक दिन कति लाग्यो, यतिमा आइपुग्यौ भन, त्यति बेलासम्म तिमीले मेरो नाम कति पटक सम्झियौ, तिमीले मलाई कति पटक सम्झियौ? नारदजी भन्नुहुन्छ, प्रभु मैले हजुरलाई त एक पटक पनि सम्झिनँ।
मैले हजुरलाई एक पटक पनि सम्झिन, कारण मलाई सबै ध्यान यो घैँटोमा दिनु थियो। मलाई के लागेको थियो, यहाँबाट एक थोपा पनि तेल नचुइयोस्, त्यही भएको हुनाले मेरा सबै ध्यानहरू गएर त्यही घैँटोमा परेको थियो। मैले घैँटो सिवाय अरू केही सोच्नै सकिनँ, हजुरलाई त बिर्सिएछु प्रभु। मैले त केवल आफ्नो प्रतिज्ञा पुरा गर्नको निमित्त त्यही घैँटोमा ध्यान लगाएछु, हजुरलाई बिर्सिएछु। अनि भगवानले हाँस्दै भन्नुहुन्छ, अरे एउटा सानो काम पर्दा त तिमीले मलाई बिर्स्यौ भने, जसले हर समय आफ्नो काम गरिरहेको छ, आफ्नो खेती गर्छ, आफ्नो किसानी गर्छ, आफ्नो व्यवहार चलाइरहेको छ, तर पनि हरि हरि भन्न छोड्दैन, तर पनि मलाई सम्झिन छोड्दैन भने नारद, अब आफै भन, सबैभन्दा ठुलो भक्त को हो? हजुरहरू पनि भन्नुहोस् त, सबैभन्दा ठुलो भक्त को रहेछ? जसले आफ्नो घरको काम गर्दा गर्दै पनि, आफ्नो व्यवहार चलाउँदा चलाउँदै पनि भगवानलाई सम्झिन्छ भने भगवानको सबैभन्दा ठुलो भक्त त्यही हो। बोल भक्तवत्सल भगवानको। त्यही भएर भगवानलाई हर समय सम्झिनुपर्छ। यहाँ नवधा भक्तिको चर्चा गरिरहनु भएको छ। अर्चनम भगवानको पूजन गर्नु, अनि वन्दनम भनेको भगवानको वन्दना गर्नु, भगवानको प्रार्थना गर्नु। दास्यम भनेको दास भाव अर्पण गर्नु, के भगवानको म दास हुँ भनेर सम्झिनु पर्यो कि मलाई केही पनि थाहा छैन, भगवानले जे जे भन्नुहुन्छ त्यही गर्ने हो। मेरा हरिमा महरीको अरू केही छैन, यो संसारमा हरि सिवाय अरू केही पनि छैन, भगवान कृष्ण सिवाय अरू केही पनि छैन भनेर भगवानको दास बन्नुपर्छ के। भगवानले जे भन्नुभएको छ त्यसलाई अनुसरण गर्नुपर्दछ। दास्यम अनि सख्यम आत्मनिवेदनम, अनि भगवानलाई साथी जस्तो पनि सम्झिनुपर्छ। संसारमा म एक्लो छु कहिले नसोच्नु होला। संसारमा म एक्लो छु, मेरो कोही छैन कहिले सोच्नु पर्दैन। भगवान नै हाम्रो साथी हो, त्यो पनि असली साथी हो के। भगवानबाट धोका मिल्दैन। यदि संसारी व्यक्तिसँग नाता जोड्नु भएको छ भने एक दिन न एक दिन धोका दिन सक्छन्। यो संसारबाट धोका हुन सक्छ के, तर भगवानसँग जोडिएको नाता कहिले धोका पाइँदैन। धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है।
धोका होला धोका होला धोका।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा आमाको काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। आउँदा आमाको काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
बोल कृष्णचन्द्र भगवानको लक्ष्मी नारायण भगवानको।
जय।
हामीलाई पनि जिन्दगीमा धोका मिल्न सक्छ है, यदि भगवानलाई हामीले मित्रता गरेनौँ भने, भगवानलाई मित्र मानेनौँ भने। त्यही भएर सख्यमात्मा निवेदनम के गर्नु, साथीको जस्तो भाव गर्नु र अन्तिममा आत्मनिवेदन, हाम्रा सबै आत्मा लगेर भगवानमा समर्पण गरिदिनु। केही भन्नु छ, केही गुनासो राख्नु छ भने भगवानसँग राख्नु होला। भगवानसँग गरिएका गुनासा पुरा हुन सक्छन्, तर संसारीसँग गरिएका गुनासा सबै पुरा नहुन सक्छन्। यसरी पिताजी मैले त 9वटा विद्या प्राप्त गरेँ। हिरण्यकश्यपुलाई झन् रिस उठ्यो, अब त राम्रो पढेर आउँछ कि भनेको, यसले त पढेन, बडा रिसाए। गुरुहरूलाई बोलाउँछन्, अरे यो पुत्रमा मात्रै खोट होइन, तपाईहरूमा पनि छ। यो संसारमा बरु शत्रुलाई सजिलै चिन्न सकिन्छ, फलानो मेरो शत्रु हो भनेर त्यो शत्रुसँग बचेर हिँड्न सकिन्छ, तर म त तिम्रै हुँ नि, म त तिम्रै आफ्नै मान्छे हुँ भनेर जो हिमचिम गर्न आउँछ, उसले जब त्यो छुरा घोप्छ नि हजुर, त्यस्तालाई चिन्न सकिँदैन। भन्नुभएको छ, सन्ति ह्यसाधवो लोके दुर्मैत्रा छद्मभेषिणः तेषां मुदित्यघं काले रोगः पातकिनामिवः। यो संसारमा दुष्ट व्यक्तिहरूको कमी छैन, जो मित्रको भेष धारण गरेर पनि लुकी छिपी शत्रुको काम गरिरहेका हुन्छन्, परन्तु तिनको रहस्य बिस्तारै बिस्तारै आफै खुल्छ। जसरी यो शरीरले, जो पापी पुरुषको शरीर छ, त्यो पापी पुरुषको शरीरमा बिस्तारै बिस्तारै रोगद्वारा त्यो पाप प्रकट हुन्छ अरे के। क्रमसँग शरीरमा रोग आएर उसले गरेको पाप देखिन्छ। त्यस्तै गरेर यो छलिया पुरुषहरू पनि, छलिया व्यक्तिहरू पनि एक दिन सामुन्ने आउँछन्। त्यही भएको हुनाले भन्नुहोस् गुरु, कसले पढायो मेरो यो छोरालाई? मेरो छोराले यस्तो कुरा कहाँबाट सिक्यो? गुरु अत्यन्त डराउनुहुन्छ। हिरण्यकश्यपुको पाउमा परेर भन्नुहुन्छ, नमत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं ककदास्म मानः। हे राजन, जुन हजुरको छोराले पढिरहेको छ, भनिरहेको छ, त्यो बिल्कुल फरक छ। हामीले पढाएको त्यस्तो होइन, तर जुन कुरा हजुरको पुत्रले भनिरहेको छ यो समयमा पढेको विद्या होइन, ऊ त नैसर्गिक गुण नै हो। हजुरको पुत्रमा त्यो जन्मैदेखि यस्तो गुण आएको छ जो भगवानमा भक्ति लागोस्, जो हामीले सिकाउनै पर्दैन, त्यो आफै गरिरहेको छ। त्यो प्रारब्ध भनेको यस्तो हो हजुर, जति राम्रो कुरा सिकाए पनि प्रारब्ध गतिलो छैन भने राम्रो काम गर्नै मन लाग्दैन, त्यो मनले मान्दै मान्दैन के। मन त हो नि हजुर, त्यो मनले घुमाइहाल्छ के। भगवानको मन्दिरमा जाउँ न भन्यो भने होइन फिल्म हेर्न जाउँ भन्ने हुन्छ कि। दुई भाइ रहेछन्, एउटाले भनेछ फिल्म हेर्न जाउँ, एउटाले भनेछ कथा सुन्न जाउँ। एउटा कथा सुन्न गएछ, अर्को फिल्म हेर्न गएछ। संयोग भयो, फिल्म हेर्न जानेले 50,000 भेटेछ, कथा सुन्न आउनेको खुट्टामा चोट लागेछ। बेलुका घर आए, मैले भनेको थिएँ नि फिल्म हेर्न जाम भनेको मानिनस्, ए मैले 50,000 भेटेँ।
गएर भोलिपल्ट गुरुलाई सोधियो, गुरु यो त अनर्थ भयो, म फिल्म हेर्न गएको, मेरो भाइ फिल्म हेर्न गएको, उसले 50,000 भेट्यो, म कथा सुन्न गएको, मेरो त झन्नै खुट्टा भाँचिएन। गुरुले भविष्य हेर्दै भन्नुहुन्छ, बाबु झन्न तिमी कथा सुन्न गएछौ, यदि तिमी कथा सुन्न गएको थिएनौ भने हिजो तिम्रो खुट्टा भाँचिने, हात भाँचिने योग थियो, तर सानो ठेस लागेर मात्रै तिम्रो त्यो ग्रह कट्यो, त्यो खड्गो कट्यो। अनि फेरि कान्छोको हात हेर्दै भन्नुहुन्छ, बाबु गल्ती गरेछौ, यदि हिजो तिमी फिल्म हेर्न नगएर कथा सुन्न जान्थ्यौ भने करोडौँको लटरी लाग्नेवाला थियो तिमीलाई, तर त्यो तिम्रो लटरीमा एउटा अङ्क फेरियो, त्यसको बदलामा तिमीले 50,000 बाटोमा भेट्यौ। त्यही भएर भाग्य कहाँ छ के छ त्यो प्रारब्धले निर्धारण गर्ने कुरा हो। त्यो मन पनि प्रारब्धले त्यस्तै बनाइदिन्छ कि हामीलाई। त्यही भएको हुनाले हामीले जो सिकाएका छौँ भन्ने हजुरलाई लागेको छ त्यो बिल्कुल होइन। हजुरको छोरालाई भगवानको भक्ति गर्न सिकाइरहनु पर्दैन। जसरी माछालाई पौडी खेल्न सिकाउनु पर्दैन, त्यस्तै गरेर हजुरको छोरालाई भगवानको नाम सिकाइरहनु पर्दैन। पर्छ र? माछालाई ल यसरी पौडी खेल भनेर सिकाउनु पर्छ र? जन्मिने बित्तिकै पौडी खेल्छ नि, होइन र? ऊ आफै नैसर्गिक गुण हो, उसले आफै जानेको हुन्छ। एउटा शिशुले जन्मिने बित्तिकै माताको स्तन कसरी पान गर्ने उसले जानेको हुन्छ, सिकाइरहनु पर्दैन। यो नैसर्गिक गुण हो, यो हामीले सिकाएको होइन। आज हिरण्यकश्यपलाई बडा रिस उठ्छ, अब के गर्ने होला? अझै प्रह्लादजी भन्नुहुन्छ, पिताजी हजुर गलत मार्गमा हिँड्दै हुनुहुन्छ, हजुरको इन्द्रिय वशमा नभएको हुनाले यो मेरो, यो तेरो, यो हरि यो भनेर शत्रुको भाव राखिरहनु भएको छ। पिताजी जबसम्म हजुरको मन कृष्णमा लाग्दैन, एन केन प्रकारेण मनः कृष्णे निवेदयतः, भगवान कृष्णमा यदि यो मनको निवेदन गरिँदैन भने तबसम्म केही हुनेवाला छैन। अझै सम्झाउनुहुन्छ, पिताजीलाई बडा रिस उठ्छ, अब यसलाई बाँकी राख्नु हुँदैन, सेनाहरूलाई बोलाउनुहुन्छ, यसलाई तत्काल मारिदिनु, अब यो बाँच्न योग्य छैन, यसलाई मार्नुपर्छ। आफ्ना सेनाहरू बोलाउनुहुन्छ, विभिन्न प्रयत्न गर्नुहुन्छ मार्नको निमित्त। कहिले भिरबाट खसालिदिनुहुन्छ, कहिले गहिरो कुवामा लगेर खसालिदिन लगाउनुहुन्छ, कहिले हात्तीले कुल्चिन लगाउनुहुन्छ, कहिले जलिरहेको आगोमा लगेर, कहिले अँध्यारो कोठामा लगेर महिनौ महिना थुनेर राखिदिनुहुन्छ। तर हर प्रयास गर्दा पनि प्रह्लादलाई मार्न सक्नुहुन्न। जसको रक्षक स्वयं भगवान हरि हुनुहुन्छ, उसलाई यो संसारीले के नै गर्न सक्छ र? हर समय भगवानले अनेकौं रूप धारण गरेर अनेकौं कर्म गर्दै गर्दै उसलाई बचाउनुहुन्छ, बचाउनुहुन्छ, बचाउनुहुन्छ। बडा आजित हुन्छ। गुरुपुत्रहरूले सम्झाउँछन्, यो सानो बालक छ, अहिले बुद्धि पनि आएको छैन, अब यसलाई दायाँ बायाँ कहीँ जान दिनुहुन्न, एउटा कोठामा थुनेर राख्नुपर्छ र दैत्य शिक्षा पढाउनुपर्छ। बिस्तारै ठुलो हुँदै गइसकेपछि बुद्धि आउन सक्छ। अहिले हाम्रो पिताजी शुक्राचार्य पनि बाहिर जानुभएको छ, पछि पिताजी आउनुहुन्छ, पिताजीले केही उपाय भन्न सक्नुहुन्छ के गर्ने भनेर। त्यही भएको हुनाले राजन अहिले नमारौँ, अहिलेलाई छोडिदिउँ। हिरण्यकश्यपुलाई पनि ठिकै लाग्यो, एकपटकलाई माफी गरिदिनुपर्छ। बिस्तारै फेरि गुरुकुलमा गएर बसे। बिस्तारै फेरि लगनशील भएर पढेको देखेपछि बिस्तारै बिस्तारै साथीहरूसँग खेल्न पठाउन थालियो के अब सुध्रियो होला भनेर। एक दिन गुरु आफ्नो कामले गर्दाखेरि कतै बाहिर जानुभएको, त्यो विद्यार्थीहरूको साथमा बालक खेलिरहेका रहेछन्। ती बालकहरूले गएर सोधेछन् प्रह्लादलाई, प्रह्लादजी हजुर हामी सँगै पढेका छौँ, हजुर अन्त छुट्टै पढ्न कहीँ जानुहुन्न, अरू गुरुकुल पनि छैन यहाँ, तर हजुरले जुन कुरा भन्नुहुन्छ आफ्नो पितालाई, त्यो आफ्नो पितालाई भनेका कुराहरू हजुरले कहाँबाट सिक्नुभयो? हामीलाई त केही पनि थाहा छैन। त्यो हरिको बारेमा हजुरले कसरी जान्नुभयो? त्यो त्रिलोकी हरि भनेको कस्तो हुनुहुन्छ हामीले पनि जान्न सक्दछौँ। तब प्रह्लादजी भन्नुहुन्छ, यो अहिलेको कुरा होइन, पहिलाको कुरा हो। जुन समय मेरो पिताजी आफ्नो भाइको मृत्युको बदला लिनको निमित्त जङ्गलमा तपस्या गर्न जानुभएको थियो, इन्द्रले विचार गर्नुभयो, बडा पराक्रमी छ हिरण्यकश्यपु, यदि त्यसका सन्तानहरू बचे भने हाम्रो स्वर्गमा फेरि पनि आक्रमण गर्न सक्छन्। पिताजी नभएको बेलामा इन्द्रजीले हाम्रो राज्यमा आक्रमण गर्नुभयो, मेरी मातालाई पनि अपहरण गरेर लिएर जानुभयो। मेरी माता बडा डराउनु भएको थियो। त्यति बेला संयोगवश म माताको गर्भमा थिएँ। इन्द्रले हरण गरेर लिएर गएको देखेर नारदजीले देख्नुभयो, बीच बाटोमा आएर छुटाउनुहुन्छ, भन्नुहुन्छ इन्द्रलाई, इन्द्रजी डराउनु पर्दैन, जुन बालकको भयले हजुरले यी कयाधुलाई लिएर जाँदै हुनुहुन्छ, यी बालक त दैत्य नभएर भगवानको परम भक्त बन्नेवाला छ। भगवानको परम भक्त हुन्छन्, चिन्ता गर्नु पर्दैन। इन्द्रले छोडिदिए र स्वयं नारदजीले आफ्नो आश्रममा लगेर राख्नुहुन्छ र भन्नुहुन्छ, जबसम्म हजुरको पति फर्किएर आउनुहुन्न त्यति बेलासम्म यहीँ बस्नुहोस्। बोलो गोविन्द भगवानको। त्यहीँ राख्नुहुन्छ। र नारदजीको त्यो आश्रममा त के हुन्छ, बिहान बेलुकी भजन हुन्छ, भगवानको गुणानुवाद हुन्छ, सत्सङ्ग हुन्छ, प्रवचन हुन्छ। त्यही संस्कारमा त्यो बालक बिस्तारै बढ्दै बढ्दै क्रमसँग गर्भबाट जन्म लिए। जन्म पश्चात पनि त्यही संस्कार भयो। त्यही भएर त्यो भगवानको नाम गर्भैबाट प्राप्त भएको हो के। त्यो संस्कार भनेको गर्भैदेखि दिनुपर्छ। त्यही भएर आमाहरूलाई सिकाइन्छ नि, जो गर्भवती आमाहरू हुनुहुन्छ, हामीले के गर्नुपर्छ त्यति बेला, जन्म पश्चात दिएको संस्कार भन्दा पनि त्यो गर्भमा प्राप्त भएको संस्कार अझै बलियो हुन्छ। त्यही भएको हुनाले यदि गर्भमा बालक छ भने त्यस्तै किसिमका व्यवहारहरू गर्नुपर्छ के, भगवानको पूजा गर्ने, भगवानको सत्सङ्गहरू सुन्ने भयो भने त्यो जन्मिएको बालक पनि त्यस्तै भगवानको भक्त हुन्छ। अब त्यो गर्भमा बालक भएको बेलामा अनेकौँ अनेकौँ फिल्म हेर्ने, सिरियल हेर्ने, अनेकौँ हेर्ने गर्यो भने जन्मेपछि त्यो जन्मिने बित्तिकै मोबाइल चाहिन्छ क्या। अहिलेका बच्चाहरूलाई जन्मिने बित्तिकै मोबाइल चाहिन्छ नि, किन थाहा छ? अब आमाले त्यो बाबु गर्भमा भएको बेला 24 घन्टा मोबाइल चलाउने, अनि त्यो बच्चालाई किन नचाहियोस् होइन? जन्मिने बित्तिकै मोबाइल चाहियो भन्छ क्या। जस्तो कुराको चिन्तन गऱ्यौँ, जस्तो हामीले कल्पना गऱ्यौँ नि हजुर, त्यो बालक पनि त्यस्तै हुन्छ, त्यस्तै स्वरूपको बन्छ अरे के। त्यो भगवानको मात्रै चिन्तन गर्नेवाला पुत्र भगवानको जस्तै स्वरूप लिएर आउँछ। एकपटक के भएछ भन्दा एकजना नवविवाहिता दम्पतिको केही समयपछि बालक जन्मियो है। संयोग कस्तो परेछ, बाबा पनि राम्रै गोरै हुनुहुँदो रहेछ, आमा पनि गोरी राम्री हुनुहुँदो रहेछ के, तर छोरो चाहिँ बडा कालो जन्मिएछ है, बडा कालो जन्मिएछ, अनौठो भयो होइन। आमा पनि गोरी, बाबा पनि गोरो, होइन यो बालक किन कालो जन्मियो भनेर अनौठो लागेछ। पछि कुरा बुझ्दै बुझ्दै गएको, त्यो बालक गर्भमा आएको बेलामा ती आमाले त्यो उता अफ्रिकातिरका चाहिँ फुटबल खेलाडी हुन्छ नि, फुटबल खेल साह्रै मन पर्दो रहेछ, फुटबल हेरेर बस्नु हुँदो रहेछ कि। अनि त्यो घरको वरिपरि पनि, आफ्नो कोठाको वरिपरि पनि उतैका ती फुटबलेहरूका, ती कालेहरूका तस्बिर लगाउनु भएको रहेछ कि। ती तस्बिर लगाउनु भएको रहेछ। हर समय त्यही चिन्तन गर्ने भएर त्यो बालक पनि त्यस्तै भएछ। मतलब के हो त भन्दा जस्तो कुराको हामीले चिन्तन गरेका छौँ त्यो बालक पनि त्यस्तै हुन्छ। आज प्रह्लादजी दैत्यको पुत्र त हुनुहुन्थ्यो, तर नारदजीको आश्रममा त्यो गर्भमा रहनु भएको र जन्मिनु भएको हुनाले भगवानको भक्त भएर आउनुभयो, भगवानको गुणानुवाद गर्ने हुनुभयो। ती सबै वृत्तान्त बताउनुहुन्छ। यही कारण हो म भगवानको भक्त भएको, हरिको भक्त भएको। बाबु हो, ए साथी हो, अब तिमीहरूले पनि यत्तिकै बसेर हुँदैन, यत्तिकै जिन्दगीलाई खेरा फार्ने होइन, भगवानको भक्ति गर्नुपर्छ। यो सङ्गत भन्ने कुरा यस्तो हुन्छ हजुर, जस्तो सङ्गत लाग्यो उस्तै भन्छ क्या। अब भक्तको सङ्गत गरे त्यहाँका असुरका बालकहरूले सबै भगवानका भक्त बने के। के गरेछन्, गुरु नभएको बेलामा सुन्दर भजन गाएर नाच्न थालेछन् है, भगवानको सुन्दर कीर्तन गाउँदै नाच्न थालेछन्। बोल हरिहर भगवानको सुन्दर कीर्तन।
जय। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
बोल लक्ष्मी नारायण भगवानको, हरिहर भगवानको। यसरी भगवानको दिव्य सङ्कीर्तन गाइरहेका थिए। गुरुजी आउनुभयो। गुरुजी गुरुकुलमा फेरि फर्केर आउनुभएको, त्यहाँ त भगवानको सङ्कीर्तन भइरहेको छ। गुरुजीले आएर रोक्न खोज्नु भएको, त्यो भगवानको नामको करेन्ट यस्तो हुन्छ, भगवानको नामको करेन्ट, त्यो करेन्टले गुरुजीलाई पनि छोयो। गुरुजी पनि नाच्न थाल्नुभयो। यता हिरण्यकश्यपुले थाहा पायो कि आज सम्पूर्ण गुरुकुल नै नारायणमय भएको छ, अब यसको उपचार मैले छिट्टै गर्नुपर्छ। यदि मैले यसको उपचार गरिनँ भने अझै नराम्रो हुनेवाला छ, अझै उपद्रव हुनेवाला छ। तत्कालै हिरण्यकश्यपु गयो र त्यहाँबाट प्रह्लादलाई लिएर आउँछ। लिएर आएर भन्छ, अरे दुष्ट, त आफू त बिग्रिएको थिस् थिस्, आफू त बिग्रिएको थिस् थिस्, अरूलाई पनि बिगारी छैन। एउटा बिग्रिएको मान्छेले जसरी एउटा बोरामा एउटा आलु बिग्रियो भने सबै बिगार्छ अरे के, होइन? एउटा बोरामा एउटा आलु बिग्रिएको पर्यो भने सबै आलु बिगार्छ। त्यस्तै गरेर हे दुष्ट, त आफू त बिग्रिएको थिस् थिस्, अरूलाई पनि बिगारी छैन, अरू सबैलाई पनि बिगारी छैन। अब तैँले बाँच्नु नबाँच्नुको कुनै अर्थ छैन। पहिला त मैले आफ्नो पुत्र हो, आफैले के मार्नु भनेर रोकेको थिएँ। दुष्ट नै भए पनि आफूले रोपेको बिउ आफै नाश गर्नु हुँदैन। तर आज तैँले अति गरेको छस्, अब तेरो अन्त्य समय आएको छ। तर त्योभन्दा पहिला तँलाई हर समय बचाउने र तैँले हरि हरि भनेर गाउने त्यो भगवानलाई मार्छु। पहिला तँलाई होइन, तेरो भगवानलाई मार्छु अनि तँलाई मार्छु। भन्, तेरो भगवान कहाँ छ? सोध्नुहुन्छ, भन् तेरो भगवान कहाँ छ? यत्र तत्र सर्वत्र जहाँ पनि मेरो भगवान छ भनेर तैँले भनेको छस्, भन् तेरो भगवान कहाँ छ? देखाउँछ, यहाँ छ तेरो भगवान, वहाँ छ तेरो भगवान। बोल भक्तवत्सल भगवानको। हल्ला नगरौँ है, नबोलौँ अगाडि बसेर। देखाउँछ, यहाँ छ तेरो भगवान, वहाँ छ तेरो भगवान। यदि तेरो भगवान यो खम्बामा पनि छ भने भन्, अनि मात्रै म विश्वास गर्छु। प्रह्लादजी भन्नुहुन्छ, जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वं विष्णुमयं जगत। हैन त आमा? जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके। भगवान नभएको ठाउँै छैन। जलमा नि हुनुहुन्छ, स्थलमा नि हुनुहुन्छ, पर्वतमा नि हुनुहुन्छ, रुखमा नि हुनुहुन्छ, वृक्षमा नि हुनुहुन्छ, यो मनमा पनि हुनुहुन्छ, त्यो मनमा पनि हुनुहुन्छ, हैन? हर ठाउँमा भगवान हुनुहुन्छ। त्यही भएर यहाँ नारायण, उहाँ नारायण, सबमा नारायण, हैन त? सबमा नारायण नारायण नारायण, हैन त?
यहाँ नारायण त्यहाँ नारायण, यहाँ नारायण
नारायण त्यहाँ नारायण,
नारायण, सबमा नारायण नारायण नारायण, सबमा नारायण नारायण नारायण।
नारायण नारायण।
भगवान त जहाँ पनि हुनुहुन्छ। त्यही भएको हुनाले भन्नुहुन्छ यत्र तत्र सर्वत्र पिताजी मेरो भगवान हुनुहुन्छ। रिस उठ्यो हिरण्यकश्यपुलाई, आफूसँग भएको तरबारले त्यही त्यो खम्बामा प्रहार गर्छ। त्यो खम्बाबाट भगवान प्रकट हुनुहुन्छ, नरसिंह भगवान। बोल नरसिंह भगवानको। बडा भक्तको कृपा गर्नेवाला आज अद्भुत स्वरूपमा भगवान नरसिंह प्रकट हुनुहुन्छ। एक्कासी गएर त्यो हिरण्यकश्यपुलाई झम्टिनुहुन्छ। युद्ध प्रारम्भ हुन्छ। जब युद्ध हुँदै जान्छ, धेरै समय युद्ध भइसकेपछि हिरण्यकश्यपुले भन्छ, अरे दुष्ट त को होस्, न मान्छे जस्तो छ न पशु जस्तो छ, त को होस्? तर एउटा कुरा ख्याल गर, तैँले मलाई मार्न सक्दैनस्, तैँले मलाई मार्नेवाला छैनस्। किन? मैले ब्रह्माबाट वर पाएको छु, ब्रह्माजीबाट मैले वरदान प्राप्त गरेको छु कि तैँले मलाई केही गरे पनि मार्न सक्दैनस्। नरसिंह भगवान भन्नुहुन्छ, दुष्ट के वर पाएको छस् भन्, तैँले कस्तो वरदान पाएको छस् मलाई बता। हिरण्यकश्यपु भन्छ, मैले भित्र नमरौँ बाहिर नमरौँ भन्ने वरदान पाएको छु। भगवान भन्नुहुन्छ, हेर त दुष्ट, अहिले त भित्र पनि छैनस् बाहिर पनि छैनस्, यो ढोकाको संहारमा छस्। हिरण्यकश्यपु अझै भन्छ, मैले दिन अनि रात दुवैमा मेरो मृत्यु नहोस् भनेको छु। भगवान भन्नुहुन्छ, हेर त, यो न दिन हो न रात हो, यो त सन्ध्या हो। फेरि पनि भन्छ, म तल नमरौँ माथि नमरौँ, जमिनमा नमरौँ, आकाशमा नमरौँ भनेको छु। फेरि नरसिंह भगवानले भन्नुहुन्छ, यो मेरो काख कहाँ हो भन् त। अझै धेरै आफ्ना बाचाहरू सुनाउँछ, यो भएन त्यो भएन, ब्रह्माजीको सृष्टिबाट मेरो मृत्यु हुँदैन। नरसिंह भन्नुहुन्छ, अरे ब्रह्माजीको सृष्टि म होइन, मेरो सृष्टिमा ब्रह्मा छन्। अनि नर पशुबाट मेरो मृत्यु नहोस् भनेको थिइस्, म मनुष्य पनि होइन पशु पनि होइन। अझै अन्तिम वरदान भन्छ, म यो 12 महिनामा मृत्यु नहोस् भनेको छु, मेरो यो 12 महिनामा मेरो मृत्यु नहोस्। भगवान मुस्कुराउँदै भन्नुहुन्छ, यो 12औं महिना होइन, यो त 13औं महिना पुरुषोत्तम मास हो। मास मध्येको सबैभन्दा उत्कृष्ट मास पुरुषोत्तम मास भनिएको छ। धेरै सन्तहरूले, विद्वान गुरुहरूले पुरुषोत्तम महिमाको बडा ठुलो महिमा बताउनु भएको छ कि पुरुषोत्तम महिनाको। पुरुषोत्तम मास भनेको भगवानको प्रिय मास हो। 33 महिनामा एक पटक आउने गर्दछ पुरुषोत्तम महिना, करिब 2.5 वर्षपछि आउँछ भनिन्छ। त्यो अत्यन्त परम पवित्र महिना हो। त्यो पुरुषोत्तम महिनामा गरिएका हरेक अनुष्ठानहरू भगवत प्राप्तिका निमित्त साध्य हुन्छ। हामीले त बुझेका छैनौँ। इन्डियातिर बुझेका भक्तहरूले के गर्नुहुन्छ, पुरुषोत्तम महिना कुरेर बस्नुहुन्छ के भागवत अनुष्ठान गर्नको लागि। कहिले पुरुषोत्तम महिना आउला र भागवत गरौँला, कथा सुनौला, पुराण सुनौला भनेर प्रतीक्षा गरेर बस्नुहुन्छ। किन? त्यो भगवानको प्रिय महिना हो। आज नरसिंह भगवान भन्नुहुन्छ, दुष्ट, तँलाई मार्नकै निमित्त भनेर मैले यो मेरो प्रिय महिना पुरुषोत्तम महिना बनाएको छु, अरू कुनै वरदान छ भने भन्। हिरण्यकश्यपु भन्छ, धोका भयो, अब वरदान सकियो। मैले त सोचेको थिएँ अजर अमर हुन्छु, तर होइन रहेछ। भगवानको अगाडि मेरो केही पनि लागेन, अब मेरो दिन सकिएको छ, मलाई मार। आज भगवानको कृपाद्वारा त्यो हिरण्यकश्यपुको वध हुन्छ। भगवान अत्यन्त क्रोधित हुनुहुन्छ। सबै देवी देवताहरू स्वयं लक्ष्मी माता आएर पुकार गर्नुहुन्छ। भगवानको क्रोध शान्त हुँदैन। सबैले प्रह्लादजीलाई भन्छन्, गएर प्रह्लादजीले पुकार गर्नुहुन्छ, ब्रह्मादयः सुरगण मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणैर्रधुनापि पिप्रो किम तुष्टुमर्हति समे हरिरुग्रजाते। गएर पुकार गर्नुहुन्छ, भन्नुहुन्छ हे प्रभु, यी ब्रह्मादि देवताहरू लक्ष्मी माता स्वयंले पुकार गर्दा पनि अगाडि बसेर गफ नगर्नु न बुवा, उता उता बाहिर गएर गफ गरौँ त, अगाडि बसेर गफ गर्नु हुँदैन। भागवतको मर्यादा हुन्छ, मर्यादा पालन गर्नु होला है। भित्र प्रवेश गरिसकेपछि व्यक्तिको मर्यादा होइन, भागवतको मर्यादा राख्नु होला है। हामी कहाँ छौँ, के गर्दैछौँ, त्यो मर्यादा बिर्सियो भने, यदि हामी मर्यादित भएनौँ भने भागवत सुनेर फाइदा छैन कि है। कथा पण्डालमा प्रवेश गरिसकेपछि सकिन्छ बोल्दै बोल्ने होइन कि, किन बोल्नु परेको छ रे होइन? भगवानको गुणानुवाद दुई शब्द भने पनि त बढी सुनिन्छ नि। त्यही भएर सकिन्छ एकदम मौन व्रत गर्नु होला। विशेष कामै पर्यो भने यसो बाहिर जाने, गएर बोलेर आउने है। बोलो भक्तवत्सल भगवानको। यसरी प्रार्थना गर्नुहुन्छ। ब्रह्मादि देवताहरूले पनि हे प्रभु हजुरको पुकार गर्नुभयो, तर हजुर शान्त हुनु भएन। म त एउटा सामान्य बालक हुँ, यदि हजुर मेरो भक्तिबाट प्रसन्न हुनुभएको छ भने अब नरिसाउनुहोस् प्रभु, हजुर शान्त हुनुहोस्। विभिन्न प्रकारबाट सुन्दर तरिकाबाट प्रह्लादजीले पुकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। आज आफ्नो भक्तको पुकार सुनेर भगवान प्रसन्न हुनुहुन्छ, प्रह्लादजीको उपरमा कृपा गर्नुहुन्छ, सुन्दर सिंहासन प्रदान गर्नुहुन्छ, वरदान माग्नको निमित्त भन्नुहुन्छ। प्रह्लादजी भन्नुहुन्छ, प्रभु के मलाई वरदान मागेर टाढा बनाउन खोज्दै हुनुहुन्छ? यदि कुनै वस्तुको अपेक्षा गरेर मागियो भने त्यो वस्तुले दिनेवाला व्यक्ति र लिनेवाला व्यक्तिको दूरी बढाउँछ के। कुनै वस्तुको अपेक्षाले कसैसँग सम्बन्ध जोडियो भने त्यो वस्तु प्राप्त गरिसकेपछि दिनेवाला व्यक्ति पनि टाढा हुन्छ र लिनेवाला व्यक्ति पनि टाढा हुन्छ। त्यही भएर भगवानसँग त्यस्तो सम्बन्ध जोड्नुहोस्, लिने दिनेको सम्बन्ध होइन के। यदि लिने दिनेको सम्बन्ध भयो भने त दिएपछि लिएपछि सम्बन्ध टुट्छ। त्यही भएर प्रभु मलाई त्यो बन्धनमा पर्नु छैन। यदि हजुरले मलाई केही दिनै चाहनुहुन्छ भने सदा सर्वदा हजुरमा मेरो अटुट प्रेम बनोस्, अरू केही चाहिँदैन मलाई। हजुरप्रति मेरो अटुट प्रेम बनोस् प्रभु, हजुरलाई मैले कहिले पनि बिर्सन नपरोस्, यही वरदान दिनुहोस्। र यदि हजुरले मलाई केही दिनै चाहनुहुन्छ भने मेरो पिताजी अज्ञानी हुनुहुन्थ्यो, अधम हुनुहुन्थ्यो, मूर्ख हुनुहुन्थ्यो, हजुरको महिमालाई जान्न सक्नु भएन, बुझ्न सक्नु भएन र हजुरप्रति द्वेष गर्नुभएको छ। अब हजुरले कृपा गर्नुहोस् कि मेरो पिताजीलाई हजुरको धाम प्रदान गर्नुहोस्। हुन त हजुरको पर्स हुने बित्तिकै मेरो पिताजीको मुक्ति भइसकेको छ, तर पनि प्रभु हजुरले कृपा गर्नुहोस्, कृपा गरेर मेरो पिताजीलाई मुक्ति दिलाउनुहोस्। भगवान भन्नुहुन्छ, अरे जसको कुलमा तिमी जस्तो पुत्र जन्मिएको छ तिनका बाबा आमाले चिन्ता गर्नै पर्दैन, एक कुल होइन 21 कुल तरिसकेका छन्, तिमी भन्दा माथिका 21 पिँढी तरिसकेका छन् बाबु, तर पनि तिमी असल पुत्र हौ, पिताको निमित्त तिमीले क्रिया कर्महरू गर, त्यसपछि तिमीलाई मैले राज्यभार प्रदान गर्नेछु, तिम्रो पिताजीको कल्याण हुनेछ। भगवानले आशीर्वाद दिनुहुन्छ। भगवान आशीर्वाद दिएर त्यहाँबाट वैकुण्ठ जानुहुन्छ। बोल वैकुण्ठवासी भगवानको, पुराण पुरुषोत्तम भगवानको, भक्तवत्सल भगवानको।